नुन्नी र धरान जाने बाटो पनि यही हो।
तल अलि अलि देखेको। ए नजा भनेको।
अहिले चाहिँ हामी यहाँ इटहरी 10 बान्तावा खिममा आएर छौँ। यहाँ चाहिँ जुन हाम्रो राई कल्चरमा चाहिँ पहिलो फिल्म गाउँ आएको बाटोको चाहिँ यहाँ निर्देशकहरू लेखकहरू आउनु भएको छ।
अभिवादन। खै त यहाँ कार्यक्रम सुरु गर्दैछौँ, कहाँ आउनुहुन्छ?
उपस्थित सम्पूर्ण महानुभावहरूलाई सेवा सेमुना नमस्कार टक्राउन चाहन्छु। सबैजनालाई स्वागत गर्न चाहन्छु। यो हाम्रो रमाइलो अनि महत्त्वपूर्ण कार्यक्रममा चाहिँ तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म रिता राई राराहाङ, म पेसाले सञ्चारकर्मी अनि म संस्था चाहिँ किराँत राई बान्ता वाखिमको केन्द्रीय सचिव। हाम्रो भवन निर्माण भइरहेको छ, यसको चाहिँ म सचिव, केन्द्रको सचिव छु। र आज चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण अनि बिर्सन नसकिने पल, धेरैवटा कार्यक्रमहरू यहाँ गरियो, जसमध्येको आजको पनि एकदमै महत्त्वपूर्ण मैले सम्झेको छु र तपाईँहरूले पनि सम्झिदिनु हुनेछ र अझै महत्त्वपूर्ण बनाउनु हुनेछ। वैशाख जेठ 25 गते सबैजनाले महत्त्वपूर्णमाथि झन् महत्त्वपूर्ण बनाउनु हुनेछ भन्ने आशा अनि विश्वास लिएको छु। किन आजको दिनलाई चाहिँ मैले महत्त्वपूर्ण सम्झेको छु भन्दाखेरि नेपाली कथानक चलचित्र अथवा राई कल्चरसँग सम्बन्धित, राई संस्कृतिसँग सम्बन्धित चलचित्र गाउँ आएको बाटो चाहिँ a route to a village भन्ने फिल्म चाहिँ अब जेठ 25बाट चाहिँ देशैभरिको हलहरूमा लाग्न गइरहेको छ। त्यसैले सफल बनाउनका लागि तपाईँ हाम्रो हातमा रहेको छ, त्यसैले चाहिँ सफल बनाइदिनु हुनेछ, हेर्नुहुनेछ। र हाम्रो आदरणीय व्यक्तिहरू आउनुभएको छ, त्योभन्दा अगाडि चाहिँ म यहाँ सम्झिन चाहन्छु किराँत राई बान्ता वाखिमका केन्द्रीय अध्यक्ष ज्ञान किराँती कामदुङज्यूलाई म सम्झिन चाहन्छु र आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी थुप्रैजना हुनुहुन्छ किराँत राई बान्ता वाखिमका चाहिँ 10 नम्बर वडाका अध्यक्ष अर्जुन राईज्यू हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई बान्ता वाखिमका हुनुहुन्छ हाम्रो इटहरीका इन्चार्ज पल्टन राईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत अनिता राईज्यू हुनुहुन्छ, किराँत राई बान्ता वाखिम वडा नम्बर 20 का संयोजक तथा किराँत राई यायोखाका वडा नम्बर 20 सचिव अनिता राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। अनि र हाम्रो गाउँ आएको बाटोका लेखकज्यू हुनुहुन्छ आदरणीय प्रिय मित्र, हामी काठमाडौँमा सँगै थियौँ, 2-3 वर्ष किन हराउनु भयो भनेको त यस्तो लेखिरहनु भएको रहेछ, कता हुनुहुन्छ भन्दा कहिलेकाहीँ भेट्दाखेरि म व्यस्त छु व्यस्त छु भन्नुहुन्थ्यो। तर यस्तो हामीलाई चाहिँ एउटा महत्त्वपूर्ण कोसेली लिएर आउनु भएको छ लेखक महेश राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध आग्रह गर्न चाहन्छु। त्यसै गरी निर्देशक आदरणीय दाजु हुनुहुन्छ, एकदमै धेरै सालपछि कमब्याक गर्नुभएको छ। धेरै सालपछि चाहिँ निर्देशनमा उहाँले लिम्बू चलचित्रहरू, नुमाफुङ जस्ता चलचित्रहरू निर्देशन गरिसक्नु भएको छ र अहिले धेरै सालपछि फेरि हाम्रो गाउँ आएको बाटो चलचित्र निर्देशन गरेर तपाईँ हामी माझमा आउनुभएको छ नवीन सुब्बाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी कलाकार हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ राज थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी फिल्म निर्देशक हुनुहुन्छ, मगर पनि हो, थापा मगरज्यू हुनुहुन्छ। त्यसै गरी फिल्म निर्देशक हुनुहुन्छ पूर्वमा नाम कहलिएका एक जमानाका चर्चित हाम्रा निर्देशकज्यू हुनुहुन्छ प्रकाश सुब्बाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। र हाम्रो दयाहाङ राईज्यूको फ्यानहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र विशेष गरी अझ कतिको फ्यान हुनुहुन्छ भनेर चाहिँ हामी जेठ 25 गतेदेखि उता तपाईँहरूको मूल्याङ्कन गर्नेछौँ भन्दा सबैलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। साथसाथै हाम्रो साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रबन्धन अन्तर्राष्ट्रिय केन्द्रका कोषाध्यक्ष सङ्गीता नाछिरिङ राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लगायत सम्पूर्ण आफ्नो क्षेत्रबाट आउनुभएका आमा बुवा तथा दिदी बहिनीहरू लगायत प्यारा प्यारा भाइहरू, विशेष गरी फिल्मका शुभचिन्तकज्यूहरूलाई पनि म सम्पूर्णलाई सम्झिन चाहन्छु। र सबैभन्दा पहिला चाहिँ म के कुरा राख्न चाहन्छु भने आदरणीय व्यक्तित्वहरू आउनुभएको छ। आज हामी बोल्नुभन्दा पनि धेरै उहाँहरूको कुरा सुन्न मन लागेको छ।
रिताजी, पहिले लेखकजीलाई बोल्नु भयो, म बोल्छु।
ए लेखकजीलाई हो,
तपाईँको यो प्रश्नको उत्तर पनि म भन्छु, लेखकजीबाट सुरु गरेँ भने।
ज्यू ज्यू, ए हुन्छ, धन्यवाद नवीन दाजु। विशेष गरी लेखकज्यू हुनुहुन्छ, प्रिय मित्र आदरणीय व्यक्तित्व हुनुहुन्छ महेश राईज्यू। उहाँ भोजपुरकै रामप्रसाद राई गाउँपालिकाको हुनुहुन्छ। अघि यहाँ एकजना आमा हुनुहुन्थ्यो, म त फर्किन लागेको थिएँ, फेरि भोजपुरको हुनुहुँदो रहेछ र फर्केर आयो भन्दै हुनुहुन्थ्यो। पक्कै पनि नफर्किनु होला, भोजपुरको मात्र होइन सम्पूर्ण ठाउँका हामी छौँ। र गाउँ आएको बाटो नाम कसरी रहन गयो र फिल्म लेखन क्षेत्रमा कति वर्ष तपाईँले समय चाहिँ खर्चिनु भयो र कस्तो खालको यो फिल्म रहेको छ अथवा चलचित्र रहेको छ, यो प्रश्नको उत्तरसहित आफ्नो भनाइ राखिदिनु हुनको लागि निर्देशक महेश तामाङज्यूलाई हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
निर्देशकजी होइन, धन्यवाद रिताजी है, कार्यक्रमको यसो चाँचो पाँचो मिलाइदिनु भयो।
ए सरी, लेखक।
हार्दिन दाई निर्देशकज्यूले लास्टमा बोल्छु भने चाहिँ तपाईँलाई थाहा छँदैछ, ठुलो मान्छेले लास्टमा बोल्नुपर्छ होइन, पहिला सानो मान्छेले अनि त्यसरी है। यो चाहिँ अहिले नेपाली फिल्ममा कस्तो आएको छ भन्दाखेरि विभिन्न भेगका विभिन्न समुदायका पहिलाभन्दा अलिक फरक फरक कथाहरू आइराखेका छन्। अनि त्यसैमध्ये यो पनि एउटा होइन हो। अनि अब तपाईँहरूलाई थाहा भइसकेको होला, संसारका अब विभिन्न महत्त्वपूर्ण फिल्म फेस्टिभलहरूमा पुगेर अब यहाँ नेपाल आएको छ। अब पालो तपाईँहरूको। अनि रमाइलो गरी लेखिएको छ, तपाईँहरूले हेर्नुहुन्छ होला। अहिले मैले यति बोलेँ।
धेरै धेरै धन्यवाद लेखकज्यूलाई आफ्नो भनाइ राखिदिनु भएकोमा। पक्कै पनि निर्देशकज्यूहरू हुनुहुन्छ, आशा अपेक्षा त हुन्छ नै र कतिको सहयोग पाउँछौँ भनेर मनमा जिज्ञासा पनि होला। त्यही भएर सम्पूर्ण समेटेर आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
हजुर, हस्, thank you. सबैलाई नमस्कार। विशेष त बान्तावा फिल्मलाई धेरै धेरै धन्यवाद। रिताजी, ज्ञानुजी, उहाँहरूलाई धेरै धन्यवाद। यहाँ साथीभाइहरू बोलाइदिनु भयो र हाम्रो चलचित्रको बारेमा के कुरा राख्ने मौका अवसर दिनुभयो। यो चलचित्र चाहिँ उहाँले अघि भन्नुभयो, हाम्रो लेखकजीले पनि भन्नुभयो, के अरे हाम्रो प्रडक्सन डिजाइनर र आर्टिस्ट राज थापाजीले पनि भन्नुभयो। यसमा चाहिँ के भन्दाखेरि दयाजी हुनुहुन्छ, पशुपतिजी हुनुहुन्छ र हाम्रो प्रसन्न मुख्य भूमिकामा हुनुहुन्छ। यो चलचित्र चाहिँ हामीले 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि भोजपुरको बालङ्खा क्षेत्रमा छायाङ्कन गरेको हो। र यो चलचित्र चाहिँ हामीले के विचार हाम्रो जहिले पनि नुमाफुङ बनाउँदाखेरि पनि अरू चलचित्र बनाउँदा पनि हाम्रो ध्येय चाहिँ नेपाली चलचित्रको अन्तर्राष्ट्रियकरण, अन्तर्राष्ट्रियसम्म नेपाली भाषा, साहित्य, संस्कृतिलाई चाहिँ समेटेर बनाएको चलचित्र चाहिँ विश्व सामु पुर्याउने हो। यो चलचित्र पनि हामीले विश्व सामु पुर्याएका छौँ। सबभन्दा पहिले एकदम संसारको सबभन्दा ठुलो फेस्टिभल, ठुलो मध्येको फेस्टिभल टोरोन्टोमा यो प्रिमियर भएको थियो। त्यसपछि कोरियामा बुसान भन्छ, त्यहाँ गएको थियौँ। त्यसपछि इन्डियाको मामीमा गएका थियौँ, अनि गोटेबर्ग भन्छ स्विडेनको, त्यहाँ गएका थियौँ। र अहिले भर्खरै बेजिङबाट हामी फर्केका छौँ। र अहिले चाहिँ हामी नेपालको प्रदर्शनको तयारी गरिरहेका छौँ। तर यो फिल्म निरन्तर बाहिर चाहिँ घुमिराखेको छ। अब यो अफ्रिका जाँदैछ, त्यसपछि अस्ट्रेलिया जाँदैछ र ल्याटिन अमेरिका पनि गएको छ। यहाँनिर नाम छ यो मोस्ट्रा भन्ने चाहिँ ल्याटिन अमेरिका भनेको चाहिँ ब्राजिलमा यो चलचित्रको प्रदर्शन भएको छ। संसारभरिका दर्शकहरूले मन पराएको चलचित्र, राईहरूको संस्कृति, रीतिथिति र रहनसहन भएको चलचित्र चाहिँ संसारभरि घुमेपछि अब अहिले चाहिँ हामी नेपालमा प्रदर्शन गर्ने तयारीमा छौँ। यही जेठ 25 गते, अघि भने जस्तै जेठ 25 गते चाहिँ हामीलाई लिएर आउँदैछौँ।
नेपाली दर्शक सामु। यो चलचित्र चाहिँ केही रमाइलो संयोगहरू रहेछ। दयाहाङ नेपालको एकदमै ठुलो कलाकार, ठुलो स्टार, तर उहाँले राईहरूको भूमिकामा अहिलेसम्म राई भएर चाहिँ अभिनय गर्नुभएको रहेन रहेछ। पहिलोचोटि यो चलचित्रमा चाहिँ उहाँले राई भएर अभिनय गर्नुभएको छ। उहाँले धेरै शेर्पा, तामाङ, मगर, लिम्बू होइन सबै भइसक्नुभयो, तर राई हुनुभएको रहेन रहेछ।
मगर लिम्बू।
यो चलचित्रमा चाहिँ उहाँले पहिलोचोटि राई भएर भूमिका निर्वाह गर्नुभएको छ। त्यो चाहिँ भर्खरै हामीले टिजर रिलिज गरेका छौँ, कतिले हेर्नु भएको छ 2 दिन अगाडि। गाउँ आएको बाटो भनेर हेर्नुभयो भने बाँसुरी फिल्म्समा चाहिँ त्यो टिजर देख्न सक्नुहुन्छ। त्यो टिजर चाहिँ मा उहाँलाई देखिन्छ र उहाँले बोल्नु भएको छ, नेपाली बोल्नु भएको छ। तर त्यो नेपाली बोल्दाखेरि चाहिँ बान्तवाले नेपाली बोल्दाखेरि कसरी बोल्छ त्यो एक्सनमा बोल्नु भएको छ। काठमाडौँमा चाहिँ धेरैले के भन्यो भन्दाखेरि दयाहाङ राई चाहिँ कस्तो अड्की अड्की बोलेको भनेर भने नबुझेर, तर उहाँले चाहिँ त्यो राईको एक्सेन्ट चाहिँ आफ्नो राईहरू बोल्दाखेरि कसरी बोल्छ त्यो कुरा लिएर त्यो हामी त्योमा देख्न सक्छौँ टिजरमा। तपाईँहरूले युट्युबमा गएर हेर्नुभयो भने त्यो देख्न पाउनुहुन्छ। र तपाईँहरूलाई हाम्रो आग्रह चाहिँ के हो भन्दाखेरि त्यो पनि हेरिदिनुहोस्, त्यसलाई पनि धेरैभन्दा धेरै। अब तपाईँहरूको हातमा अहिले त फेसबुक छ होइन, के अरे सोसियल मिडिया छ, त्यसमा प्रचार प्रसार गरिदिनुहोस्, त्यसले पनि हामीलाई सहयोग गर्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ यो भोजपुरमा सुटिङ भएको र राईहरूको जीवनशैली रहनसहनलाई उठाएको कारणले राईहरूले हेर्नै पर्ने कारण त यो राई चलचित्र भएको कारणले हो, राईको विषयमा उठान भएको कारणले राईहरूले त हेर्नै पर्यो। गैर राईहरूले यो चलचित्र किन हेर्ने भन्दाखेरि राईलाई बुझ्न पनि हेर्नु पर्यो होइन। राई भनेको चाहिँ एकदमै समृद्ध जाति हो। हामीलाई अब थापाजी म चाहिँ गैर राई भयौँ, हामीलाई नै यो राईहरूको यो चलचित्र बनाउनलाई चाहिँ 3 वर्ष राई भनेको के हो भनेर अध्ययन गर्नु पर्यो। राईको मुन्दुम, राईको गीत सङ्गीत, राईको रहनसहन, राईको घर, भूगोल कस्तोमा बस्नुहुन्छ, त्यो सबै हामीले 3 वर्ष लगाएर अध्ययन गऱ्यौँ। त्यो राईहरू बसेको एरिया तपाईँको खोटाङदेखि लिएर के अरे सोलुको सर्टेन पार्टदेखि लिएर अघि सङ्खुवासभाको हेदाङ्नादेखि लिएर यो सबै घुम्यौँ र अन्ततोगत हामी यो बालाङ्खामा आएर चाहिँ त्यहाँ अड्क्यौँ। किन भन्दाखेरि अघि उहाँले भन्नुभयो सडक चाहिँ भर्खरै खनिएको थियो त्यहाँ हामी त्यहाँ पुग्दाखेरि। र हामीले त्यो सडक किन भन्दाखेरि यो चाहिँ गाउँमा एउटा सडक आउँछ, त्यो सडकले कसरी बाउ छोराको सम्बन्धमा चाहिँ प्रभाव पार्छ भन्ने विषयमा छ। कथा चाहिँ बाउ र छोराको कथा हो। बाउले चाहिँ छोरा हुर्काउनलाई गर्ने सङ्घर्षको बारेमा छ कथा। तर त्यो सङ्घर्ष चाहिँ फेरि के हो भन्दाखेरि राईहरूको जीवनशैली, राईहरूको संस्कृति, त्यसलाई पनि यसले बोकेर आउँछ। त्यो कारणले गर्दाखेरि एकदमै रमाइलो बाउ छोराको नोकझोक, बाउ छोराको मलाई चाहिँ धेरै के लाग्छ भन्दाखेरि मैले दुई दिन अगाडि टिजर रिलिजको कुरा पनि गरेको थिएँ। म चाहिँ लाउरेको छोरो, बुवा धेरै आर्मीमा भएको कारणले धेरै विदेश बस्नुहुन्थ्यो, मैले धेरै समय बिताउन पाइनँ। म यसले कथा लेखेर ल्याइसकेपछि चाहिँ म एकदमै भावुक भएँ। मैले मेरो बाउलाई सम्झेँ, बाउले मलाई हुर्काउनलाई कति सङ्घर्ष गर्नुभएको थियो होला, त्यो मैले प्रत्यक्ष देखेँ। यहाँ धेरै मित्रहरू हुनुहुन्छ, पक्कै पनि बाउ हुनुहुन्छ, अथवा हामी छोरा पनि छौँ, हाम्रा बाउहरू पनि हुनुहुन्छ। मेरो त बित्नुभयो, तपाईँहरूको हुनुहुन्छ होला। तर त्यो बाउले कति सङ्घर्ष गर्यो होला त हामीले कहिले सोच्यौँ? यो चाहिँ एक हिसाबले बाउलाई छोराले मात्रै होइन, छोरीहरूले पनि बुझ्ने चाहिँ एउटा यो चलचित्रले चाहिँ मौका दिन्छ। र हाम्रो चाहिँ के आशा छ भन्दाखेरि बान्तवा खिम को केन्द्र यहाँ छ। हाम्रो उहाँ यहाँहरूसँग चाहिँ हाम्रो आग्रह चाहिँ के हो भन्दाखेरि यो भोजपुरका धेरै छ, अब जस्तो अघि यहाँ म्याम हुनुहुँदो रहेछ भोजपुरबाटै होइन, तपाईँको गाउँठाउँ, तपाईँहरूको के अरे त्यहाँको परिवेश यसमा चित्रण भएको छ। त्यो कारणले गर्दाखेरि अघि भने मैले के भन्दाखेरि एक त दया पहिलोचोटि राई भएको खेलेको कारणले, अर्को चाहिँ यो क्षेत्रको कलाकार भएको कारणले पनि जेठ 25 गते हामी रिलिज गर्दैछौँ। राई गैर राई सबैले यो चलचित्र हेर्नु हो भने यो रमाइलो चलचित्र छ। र अर्को चाहिँ यो चलचित्र चाहिँ बाबुहरूलाई ट्रिब्युट हो। मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि बाबुहरूले हामीलाई हुर्काउनलाई जुन दुःख गर्नुभएको छ त्यो दुःख चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ। अर्को चाहिँ अब राईहरूलाई त आफ्नो भाषा, संस्कृति, आफ्नो जीवन आफू जसरी बाँचेर हुर्केर आएको छ त्यो देख्न पाउनुहुन्छ। तपाईँहरू सहरमा बस्नुहुन्छ, यसले गाउँको कुरा गर्छ, अलिअलि सहरको पनि कुरा गर्छ, तर दोस्रो पुस्तामा चाहिँ राई संस्कृति के हो, चुला के हो भन्ने नै थाहा छैन होइन। यसमा यति मिहिन तरिकाले हामीले चुलाहरूको, राईहरूको जीवनमा चुलाहरूको के महत्त्व छदेखि लिएर राईहरूको रहनसहन, खानपिन कस्तो छ, तपाईँहरूले खाने वाचिपादेखि लिएर होइन कतिवटा फुड हेबिटहरू छ, यो कुराहरूदेखि लिएर डिटेलमा संस्कारहरू पनि हामीले त्यहाँनिर देखाएका छौँ। तर त्यो चाहिँ के हो भन्दाखेरि डकुमेन्ट्री जस्तो होइन, चलचित्र जस्तो, फिल्म जस्तो, नाटक जस्तो भएर त्यसमा हामीले राखेका छौँ होइन। अब संसारभरिकाले मन पराएको तपाईँको, म तपाईँहरूलाई भन्छु के अरे टोरोन्टोमा देखाउँदाखेरि बार्बाडोसको एकजना महिला आउनुभयो, उहाँले भन्नुभयो तपाईँले कसरी थाहा पाउनुभयो, यो त मेरो कथा हो होइन। अनि म छक्कै परेँ, अनि बार्बाडोसमा यो कथा कसरी मिल्न गयो त भन्दाखेरि बाउसँगको सम्बन्ध त सबैको उस्तै हो नि त, बाउले छोराछोरी हुर्काउने सङ्घर्ष त उस्तै हो नि त, त्यो कारणले उहाँलाई छोएछ। बेजिङमा एउटा के भन्दाखेरि चिनको एकजना, म बसिराखेको थिएँ फिल्म हेरेर, चिनको एकजना चिनिया चाहिँ सँगै हेरेर बसिरहेको थिएँ, सुरुदेखि नै रुन थाले कि रुन थाले। फिल्म सक्यो, फिल्म सकेपछि पनि उनले आए, मेरो अटोग्राफ लिए, अनि त्यसपछि उनले मलाई दुई चारवटा प्रश्न राखे, प्रश्न मैले उत्तर दिएँ, उनलाई चित्त बुझेन। त्यो हामीलाई त्यो यो फेस्टिभलहरूमा चाहिँ एकदम VIP room हुन्छ, त्यहाँ लगेर राख्छन्, त्यहाँसम्म पछ्याएर आयो। अनि मैले तपाईँलाई के भयो त भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो कथा त मै हुँ, तपाईँले जुन छोरा देखाउनु भयो त्यो छोरा त ठुलो भएको मै हुँ भन्नुभयो। अनि त्यो भनेको त के हो भन्दाखेरि अब बार्बाडोसको त्यो के भन्दाखेरि कालो केटीलाई पनि मनपर्ने छुने होइन, अनि के भन्दाखेरि चिनको त्यो चिनियालाई पनि छुने भनेको त यसले नेपालीलाई नछुने भन्ने कुरै हुँदैन। अब इन्डियामा त चिटी पुग्दै थिए होइन, तपाईँले अहिले त्यो के भन्दाखेरि ऊ हेर्नुभयो भने हाम्रो यो प्रसन्न बिन्द्रे भन्छौँ हामी फिल्ममा चाहिँ, त्यो क्यारेक्टरले कालो चस्मा लाउँछ कि, त्यो कालो चस्मा लाउँदाखेरि हाम्रा इन्डियन साथीहरू चाहिँ पुरा सिटी पुग्दै थिए होइन। यो बडो इन्ट्रेस्टिङ रमाइलो छ। यो मैले बाहिरको दर्शकको अनुभवको कुरा गरेँ, नेपालमा पनि तपाईँहरूलाई त्यत्तिकै मनोरञ्जन प्रदान गर्छ। सँगै के कुरा हो भन्दाखेरि तपाईँहरूको भाषा, संस्कृति, रहनसहन, जीवनशैलीलाई हामीले अन्तर्राष्ट्रमा त पुर्याएर ल्यायौँ, यहाँ पनि त्यसको महत्त्व छ, त्यो स्थापित गरिदिनु हुनेछ। त्यो गरिदिनको लागि चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै आफ्नो समुदाय त भइहाल्यो, आफ्नो छर छिमेक सबैलाई लिएर चलचित्रको हलसम्म पुग्ने हुनेछ। यसलाई अझ बढी अभियानको रूपमा अगाडि लानुहुनेछ भन्ने आशा राख्छु।
अन्य समुदाय
अन्य समुदायमा पनि पुर्याउन कोसिस गर्नुहुनेछ भन्ने आशा गर्दै मैले अरू केही प्रश्न छ भने म तपाईँहरू।
धेरै धेरै धन्यवाद निर्देशक नवीन सुब्बाज्यूमा। हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँहरूले साथ दिनुभयो, समय दिनुभयो, धन्यवाद भन्न चाहन्छु। र विशेष गरी जेठ 25 गतेदेखि उता चाहिँ तपाईँहरूको साथ सहयोग अवश्य पनि चाहिन्छ। राईहरूको संस्कार संस्कृतिमा बनेको चलचित्रले पहिलोचोटि नेपालभरि हल पाउँदैछ। यसको लागि त हामी भाग्यमानी छौँ। जति पनि बिनायो फिल्महरू बन्यो तर हल पाउनु भएको थिएन, अलिअलि च्यारिटी सोहरू गर्नुभएको छ, हलमै गरिएको छ च्यारिटी सोहरू, तर यसरी हलमा लागेको छैन। त्यसले गर्दा हामी भाग्यमानी छौँ र त्यसलाई अझै उचाइमा पुर्याउन चाहिँ हाम्रै हात छ, हाम्रै साथ, हाम्रै सहयोग छ, जसरी हाम्रो निर्देशकज्यूले भन्नुभयो।
उपस्थित सम्पूर्ण सामाजिक सङ्घ संस्था का पदाधिकारी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म ज्ञान किराँती व्यक्तिगत तर्फबाट र किराँत राई बान्तावाखिम केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूलाई हार्दिक सेवा साथै सेमुना टक्राउन चाहन्छु। आज हाम्रा आदरणीय मित्रहरू टाढाबाट आउनुभएको छ, केही कोसेलीहरू लिएर गाउँ आएको बाटोको विषयमा उहाँहरूले प्रश्न पारिसक्नु भएको छ। तपाईँको काबिला युगदेखिका चिजहरू हामी यहाँ हुन्छौँ। यहाँ हामी नेपालमा उत्पादन भएकाहरूलाई हामीले हेर्दैनौँ भने योभन्दा विडम्बना केही पनि होइन। हामी चिनिया फिल्म हेर्छौँ, जापानिज हेर्छौँ, हामी फ्रान्समा भएका त्यहाँका चाहिँ तपाईँको आदिवासी जनजातिका हेर्छौँ, गिट्ठा भ्याकुर खाँदै हिँडेका आदि चाहिँ माछा मार्दै हिँडेका हामी हेर्छौँ भने आफ्नै देशका चाहिँ राष्ट्रका सम्पत्तिहरू, भाषा संस्कृति, यहाँका चाहिँ तपाईँको विभिन्न जात जातिलाई आधारित समेटेर राखिएका एउटा चाहिँ यो गाउँ आएको बाटो सबैले हेर्नुपर्छ, राईले मात्र होइन। यसबाट चाहिँ सन्देश लिने हो, यसबाट के भन्न खोजेको छ त, यो के हो भन्ने कुराहरू हामीले बुझ्न सक्नुपर्छ, चेतना लिनुपर्छ। र यो किराँत राई बान्तावा खिमको प्राङ्गणमा यहाँहरू आएर यहाँ भवन निर्माण हाम्रो करिब लगभग 12 करोडको परियोजना यहाँ सांस्कृतिक पार्क सहितको हामीले अवधारणा लिएर निर्माण गर्दै गरेका छौँ। आज चाहिँ अलिकति अव्यवस्थित भयो, अर्को सालबाट हामी हलैमा यस्तो कार्यक्रमहरू ल्याउनु होला। काठमाडौँलाई पनि welcome छ, ताप्लेजुङलाई पनि welcome छ, तपाईँको सबैलाई देश विदेशको कार्यक्रमहरू यहाँ होस् र यही संस्कृति सम्बन्धी झल्काउने एउटा यो घर हो। यहाँका सबै अब जात जातिलाई सबैलाई समेटेर यहाँ चाहिँ मेला पनि लगाउने हामीले कोसिस गरिरहेछौँ। यो भवन निर्माणको लागि हामी देश विदेशबाट सम्पूर्ण जात जातिहरूले नै सहयोग गरेर बनिरहेको छ। यो सन्दर्भमा मैले अलिकति खिमको कुराहरू पनि जोड्न चाहेँ र अहिले निर्माणमा म खटिरहेको छु। त्यो चाहिँ बान्तावा खिमको अगाडि यहाँ साकेला थान हाम्रो चाहिँ को अगाडि यो थानको मन्दिरको अगाडि बसेर हामी चाहिँ अहिले भलाकुसारी गर्न पाउँदा निर्देशकज्यू, लेखकज्यू र यहाँ चाहिँ ज्यूहरूमा म धेरै धेरै यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो फिल्म सम्पूर्णले प्रचार प्रसारमा लैजाउँ। र अघि इबी न्युज र उसको टेलिभिजन हिमालयनको पनि आउनुभएको छ, हाम्रै आग्रहमा आएको, उहाँले पनि प्रचार प्रसार गर्नुहुन्छ। र अहिलेको पहिलो मिडिया भनेको फेसबुकै हो। सबैले तपाईँ हामी साथ सहयोग गर्नुहोस्। यो आउँदै गरेको 28 गते फेरि हाम्रो तोकेका छौँ धरानको सकेपछि यहाँ साकेला साकेनुवा यहाँ बृहत रूपमा हजारौँ मान्छे आएर नाचगान गर्ने हुन्छ, देशैभरिको आउँछ। किराँत राई बान्तावा केन्द्रको आयोजनामा हुन्छ। यहाँहरूलाई पनि कलाकारज्यूहरूलाई पनि आइरहने आग्रह गर्छु। कार्यक्रमहरूमा हार्दिक शुभकामना दिँदै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। यो आजको भेला पनि, आजको हाम्रो चाहिँ भेला पनि यहीँ समापन भएको घोषणा गर्दछु। हस्त सेवा, नमस्कार।